जबसम्म प्रचण्डवाद चलिरहेको छ तबसम्म यहाँ उन्मुक्ति त कसैले पाउँदै पाउँदैन। फेरि अहिले रविजीलाई प्रधानमन्त्री बनाइदिनको लागि भित्रभित्र चलखेल गरिराख्नु भएको छ, त्यो मलाई थाहा छ। तपाईँले ल्याउनुहोस् माला लगाएर, तपाईँ बन्नुहोस् न 5 वर्ष 10 वर्ष बाजुन्जेलसम्म प्रधानमन्त्री बन्नुहोस्। किन तपाईँ छटपटेर हिँड्नुहुन्छ? त्यो सांसदै बिगार्दिन लागिसक्नुभयो फेरि प्रचण्डजीले। फेरि अहिले रविजीलाई प्रधानमन्त्री बनाइदिनको लागि भित्रभित्र चलखेल गरिराख्नु भएको छ, त्यो मलाई थाहा छ। जबसम्म प्रचण्डवाद चलिरहेको छ तबसम्म यहाँ उन्मुक्ति त कसैले पाउँदै पाउँदैन। प्रचण्डको ग्रान्ड डिजाइनमा परिसकेपछि कसैले सक्दै सक्दैन क्या उसलाई। अरू नेतालाई देखेन, घर घरमा कुटेनन्, मुख फुस्किने गरी हानेनन्, ड्याङका ड्याङ हानेनन्, धुल्लो पिठो घरमा गएर मुक्का मुख। एकछिन प्रधानमन्त्री 1-2 मिनट मात्र ढिला भयो प्रधानमन्त्रीको साब्रो च्यातिदिन्थे यसपालि। उसलाई त बडीगार्ड सहित, नेपाल प्रहरी बडीगार्ड सहित प्रचण्डजी त्यो दिनमा कहाँ जानुभयो थाहा छ तपाईँहरूलाई? कुन ठाउँमा बस्नुभयो थाहा छ? सुरक्षा सहित प्रचण्डको केही भयो? केही पनि भएन। घर जल्यो होला, घर फुटाल्यो होला, तर प्रचण्डको इज्जत फुटालिएन। जितेर आयो उसले, दिमाग लगायो जितेर आयो। हारे अरू सबै पार्टीको हेर त आज सबैजना उतानटाङ पार्दैन अरूको पार्टीको, प्रचण्ड एउटा मात्र जीवित छ बा, प्रचण्ड एउटा मात्र हिरो छ। त्यही भएर प्रचण्डवाद जबसम्म हुन्छ तबसम्म अरू वादले चाहिँ न्युन खोज्छ।
भनेपछि अब आन्दोलन चाहिँ हुन्छ त्यसो भए?
हुँदैन। को जान्छ आन्दोलन? मै जान्न।
पहिला जो जङ्गलमा छिरेका छन् उनीहरू नै फेरि फर्किने त होइनन्?
को? म हो जङ्गलमा गएको, मै जान्न। जङ्गलमा प्रकाश भुजेल गएको माओवादीबाट, म त जान्न। अब बिना फक्कमा पुलिसको भाटा खान केलाई जानु? हानिहाल्छन् पुलिसले, ताकेर टाउकोमै हानिदिन्छन्, खुट्टामा भनेर हाने टाउकोमा परेछ, केलाई जानु त? खालि देश भत्काउने काममा जान्छन्, अब बनाउने काममा होइन, देश बनाउने काममा होइन। बास प्रचण्डलाई म केही पनि भन्न चाहदिनँ, उहाँ राम्रो व्यक्ति हुन्। प्रचण्डजीसँग मेरो 2-3 चोटाको भेटघाट भइसकेको छ, हात मिलाएको छु, हातले प्रचण्डजीको हात यहाँ छोडिया छ। म प्रचण्डजीको कार्यकाललाई शुभकामना पनि दिन्छु, प्रचण्डजीको कार्यकाललाई शुभकामना दिन्छु। प्रचण्डजी गणतन्त्र पिता हुन्, गणतन्त्रकै उहाँले गणतन्त्र ल्याएका हुन्। यो अधिकार प्रचण्डजीले ल्याएको, राजा प्रचण्डजीले फाले, तर प्रचण्डजीले नै राजा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
अब गुरु, राष्ट्रिय स्वतन्त्र पार्टीका जो सांसदहरू भनौँ, अब जति पनि आबद्ध सांसदहरूलाई चाहिँ जुन मानव अधिकार आयोगले कारबाहीको लागि सिफारिस गरेको छ नि,
किन
जुन जेनजी आन्दोलनमा जो जो संलग्न छन्, जसले देशलाई नष्ट पारे,
मानव अधिकारले सबैलाई गर न त, को को गएको छ छानबिन गर। हिजो को को थियो सरकारमा त्यो सबैलाई चाहिन्छ। एउटा ढोकामा अनि पिउनलाई सुद्धा बाँकी राख्नु हुँदैन नि। फेरि जाने जतिलाई कतिलाई गर्छौ तिमीहरू? जान त यहाँ 1.5 करोडभन्दा माथि गयो, सबै गयो। घरका, मेरै घरका परिवार 4 जना गए, मेरै बुढी गई,
3 करोडमा 1.5 करोड गए,
मेरै छोरी गई, झन्डै मरेकी थिए मेरो आफ्नै छोरी। अनि अब मेरो छोरीलाई लडेर थुनिदियो बा, मानव अधिकार यता पनि आएर गरिदेऊ त, त्यति चाहिँ यो टेन्सनै साफ हुन्थ्यो क्या, पाल्न त परिन्थेन नि।
भनेपछि जेनजी आन्दोलनमा जसले विध्वंस बनायो उसलाई छाडिदिनु पर्यो, जसले विध्वंस मचायो उसलाई छाडिदिने।
मासु र भात सरकारले खुवाउँथ्यो कि कि सबैलाई थुन्नु पऱ्यो? होइन भने के त्यो नौटङ्की र नाटक गरिरहेको? चोर्न जाने एउटा मात्र चोर हुन्छ? अनि तपाईँ र मैले मिलेर खाएको छौँ, अनि मैले चाहिँ खाएको तपाईँले चाहिँ नखाएको हुन्छ र? जाने बेला सबैजना उचालिएर गएको होइन, रोड रोडमा यत्रो यत्रो डन्डी बोकेर तपाईँहरू त जानुभएको थियो जस्तो लाग्छ मलाई। तपाईँहरू आफै गएर अहिले तपाईँहरू आफै समाचार बनाउनुहुन्छ। यो यस्तो नाटक कुरा गर्नु हुँदैन। त्यो दिनमा तपाईँहरू क्यामेरा छोडेर
तपाईँ पनि संलग्न हुनुहुन्थ्यो त्यसो भने भत्काउने।
देश भत्काउने काममा प्रकाश भुजेल संलग्न भयो भने यो दुईवटा हात काटेर फालिदिन्छ, दुईवटा हात काटेर देश भत्काउने काममा। यो देश, यो जमिन, यो के हो त? धरती आमा, धरती आमाको चाहिँ छातीमा टेकेर हिँड्ने मान्छेले कहिले पनि गद्दार गर्नुहुन्न आफ्नो देशको विषयमा। अरूले गर्न खोज्यो भने त अरूको चाहिँ अरूलाई ठिक पार्नुपर्छ। अनि म सिंहदरबार जलाउन, अनि म चाहिँ राष्ट्रिय सभा हल भत्काउनलाई, अनि तपाईँको चाहिँ सांसद भवन भत्काउनलाई, अनि म मठ मन्दिर भत्काउनलाई म गएँ भने के को गुरु म? यत्राको गुरु हान्नुपर्छ भाटै भाटा। कति गुरुहरू कति माता झाँक्रीहरू गएको थिए मैले थाहा थिएन र मसँग त भिडियो पनि छ तिमीहरू गएको। म त भत्काइसकिसकेपछि एक दिन त्यही पनि 15-20 जनाको स्कटिङमा म यहाँबाट महाकालबारीसँग गएको। बाबा है, यहाँ तल घरदेखिबाट म महाकालबारीको पुलसम्म जाँदा विध्वंस थियो यो बाटोतिर, हेर्न हुने केही थिएन। जताततै चाहिँ न्याउली रोपो जस्तो के के जस्तो त्यो वैशाखको धुप जस्तो होइन। मेरो गाउँतिर चुत्रो खान जान्थ्यौँ हामी त्यतिखेरको बेलामा, एकदम विरोध लाग्थ्यो त्यो बेलामा, त्यस्तो भएको थियो क्या त्यो समय। अनि यस्तो समयलाई हामी फेरि सम्झाउनु हुन्न। हिजो 72 सालको भुइँचाला, यो जेन्जी आन्दोलन भनेको सानोतिनो कुरा थिएन। इतिहासको हाम्रो केही कुराहरू मेटिने तर्फमा थियो। पशुपतिनाथ मन्दिर भत्काउन गएको थिएँ, भेटेको भए त्यो बेला शुक्ला कहाँको पुग्थ्यो। धर्ममा छुन गयो भने सब सकिन्छ। नेपालमा लागेको आगो निम्नलाई धेरै दिन लाग्छ भन्थ्यो। हेर्नु त, एक दिनको आगो निमाउनलाई त्यो भात भटिनेमा लागेको आगो निम्नलाई कति दिन लाग्यो, कति दिन लाग्यो लगाएको आगो, नेपालमा लागेको आगो।
तपाईँ म आफू राजावादी हुँ भन्ने दाबी गर्नुहुन्छ, तर अब राजावादी जुन अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले लगभग त्यही 7 सिट जति छ होला होइन, त्यही मुस्किलले।
त्यो पनि धन्न किन आएछ, त्यो पनि नआएको, त्यो पनि परमेश्वरी नआइदिया भए हुन्थ्यो नि।
अनि के कुन आधारमा चाहिँ अब राजा आउँछ नि?
होइन भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एक सिट होइन, कुनै सिट पनि आउन नहुने हो।
किन?
म त्यही पार्टीको सदस्य हो, केलाई ढाँट्नु, म ढाँट्दिनँ। अनि राजा चाहियो भने नेपालमा गणतन्त्रको मन्त्री खान जाने त नि यत्राको राजा चाहियो भन्ने मान्छे हो नि त, ती स्वार्थीहरू।
खुसबु ओली हुनुहुन्छ,
ती को हो ज्ञानेन्द्र शाही?
ज्ञानेन्द्र शाही हुनुहुन्छ, राम्रो व्यक्ति भनिरहेका छन्,
ज्ञानेन्द्र शाहीज्यूलाई एउटा मन्त्रालय दिनु, चुपचाप बोल्दै बोल्दैनन् ती बुढा, बोलेछन् भने मलाई मार्नु, ल्वात्तै काटेर फाल्नु, ल मलाई बागमती खोलामा फाल्नु। ज्ञानेन्द्र शाहीज्यूलाई धेरै चाहिएको ठुलो मन्त्री दिन पर्दैन, धेरै दिन पर्दैन, एउटा स्वास्थ्य विभागको मन्त्री दिनुहोस्, एउटा चाहिँ सुरक्षा विभागको मन्त्रालय दिनुहोस्। ज्ञानेन्द्र शाहीजीको बोली सुन्नको लागि हामी बालेन शाहको बोली सुन्नेलाई ज्ञानेन्द्र शाहीको बोली सुनिँदैन।
खुसबु ओली हुनुहुन्छ,
उहाँलाई पनि एउटा मन्त्रालय दिनु न, बोलेछन् भने मलाई भन्नु ल। ल राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यति चाहिँ जानेर चाहिँ त्यो दुई तिनजना कराउनेलाई, हर्क साम्पाङजीलाई, ज्ञानेन्द्र शाहीजीलाई, तिनजनालाई, अनि ती बुढा, ती बिचरा के बुढा भन्छन् ती महावीर पुनलाई होइन, अनि त्यो बेसमारी कराएर राख्ने हुन्छ नि, त्यो डिएसपीलाई पनि गलामा समाएर घिसारेर ल्याउँछु भन्ने क्या, सिडिओलाई घिसार्छु भन्ने के अरे त्यो खगेन्द्र सुनार हो।
महावीर पुन एकमात्र स्वतन्त्र सांसद, खगेन्द्र सुनार।
त्यो कराउनेलाई आशिका तामाङहरूलाई होइन मन्त्रालय थोरै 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 जिम्मालाई जिम्मा दिनु त सामाजिक सञ्जालै बन्द हुन्छ, तपाईँहरूको आउने भाँडै बन्द हुन्छ। यो कुरा ढुक्क हुनुहोस्। तपाईँहरूको कतिजनाको पत्रकार साथीहरूको त त्यो कामै त्यही छ कि सांसद भवनबाट झर्न पाएको छैन, यसरी गन हाने जसरी यसरी क्यामेरा लिएर मैले त के गरेँ चाहिँ यो सांसदलाई के गरे होला भनेर म त टाढाबाट हेरेर बसिरहेको, यसो गरिरहेको छ होइन, क्यामेरा चाहिँ यहाँ टाढो पारे, अनि चाहिँ सांसद चाहिँ यसरी हिँडेको छ, यस्तो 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 होइन।
प्रश्न नदिन नि पाउँछ
यहाँ सुन्नु न, हातमा घडी बोकेर टक्क कालो झोला, चस्मा पनि यत्रो यत्रो मा त्यो के हो त्यो गोरुको आँखा जत्रो बनाएर यस्तो गरेर गरेको छ क्यामेरा त्यस्तै स्टाइलले होइन। सोधिरहेको छ तपाईँ अब के गर्नुहुन्छ, यत्रो गर्नु केही पनि गर्दैन, के गर्नु, गर्ने भए पहिला गरिसक्थेँ, केही पनि हुँदैन, हुनेवाला पनि केही पनि छैन।
भनेपछि देशमा केही पनि हुँदैन।
बरु ढ्याङ्ग्रो बचाएर उपचार गर्नुहोस्, त्यसमै फाइदा छ। त्यो ताइना दुईको सांसद भएर हिँड्नुहुन्न। सांसदको 60,000 तलबले के गर्नु, कठै भएर
तपाईँले भनेपछि करोड कमाउनुहुन्छ कुरा गर्नुभयो त तपाईँले फेरि।
तपाईँ फेरि नेपाली नेपाली कुरा गर्नु
अनि सांसदको 60,000 हुन्छ, मैले करोडौँ कमाउँछु भन्न खोज्नु भयो कि के हो त?
होइन। म फेसबुकबाट महिनाको 1.5 लाख कमाउँछु, टिकटक युट्युबबाट 5 लाख कमाउँछु।
टिकटकबाट कमाउनुहुन्छ
अनि टिकटकबाट म अहिले मेरो युट्युब च्यानल हेर्नुहोस् त, हेर्नुहोस् प्रकाश भुजेल युट्युब च्यानल हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् न एकचोटि भ्युज हेर्नुहोस्, त्यो भ्युजको आधारले मैले पैसा कति कमाएँ होला एकचोटि हेर्नुहोस् त। तपाईँहरूले जस्तो वर्षौँ वर्षौँ खोले होइन, मैले एकै महिनामा एकै सर्टमा एक सर्टमा हानेको प्रकाश भुजेलले। ल हेर्नुहोस्, मोनिटाइज भएर पैसा आइसक्यो, एउटै भिडियोबाट $50 $80 आउँछ। प्रकाश भुजेल युट्युब च्यानल हेर्नुहोस्, अहिले 4000ले।
भनेपछि प्रकाश भुजेल नि अब युट्युबर
फेरि अब युट्युब तपाईँलाई त अस्ति होइन, तपाईँ पत्रकारज्यू तपाईँले
होइन? तपाईँले भन्न खोजेको चाहिँ के हो त त्यसो भने? अनि युट्युब छ मेरो भन्नुहुन्छ तपाईँ, टिकटक छ भन्नुहुन्छ, त्यसपछि
किन मैले भन्न पाउँदिनँ त मेरो भएको कुरा, अनि युट्युबर भन्ने त मलाई तपाईँले मलाई रहर लाग्यो क्या। महावीर पन्त सरलाई सोध्नुहोस्, हर्क साम्पाङज्यूलाई सामाजिक सञ्जाल बन्द होस्, उहाँलाई रातभरि निन्द्रा लाग्दैन। सांसद भवनमा भएका नेताहरू कसैले निन्द्रा लाग्दैन, सामाजिक सञ्जाल बन्द होस् त। सामाजिक सञ्जाल नचलाउने को छ?
सबैले सामाजिक सञ्जालबाटै कमाइरहेका छन्
सबैको उहाँहरूले पैसा, बालेन शाहज्यूको पनि महिनामा करोडभन्दा बढी चाहिँ पैसा महिनामा उहाँले कमाउनुहुन्छ।
भनेपछि अहिले सरकारको विरोध हुनुको कारण पनि यही पैसा हो कि क्या हो कुरो?
बालेन शाहज्यूको पैसा करोड कहाँबाट आउँछ त? करोडौँ करोडौँ फेसबुकबाट आउँछ, युट्युबबाट आउँछ होइन।
पेजबाट आउँछ, बालेन शाहले अलिअलि पैसा कमाउँछ भन्ने ठानेको छ तपाईँहरूले।
टिकटकबाट आउँछ। भनेपछि त्यस कारणले गर्दा नि के छ, यो सरकारको विरोध गर्न पनि हर्क साम्पाङज्यूले चाहिँ जुन पैसा कमाउनको लागि विरोध गरेका हुन् कि फेसबुकबाट?
कति त त्यही हो बुढाले 100मा 75% चाहिँ बुढाले पनि यसो चेप्टे नै आउँछ भनेर हाले हुन्, खालि फन्डा फन्डा मचाएर बस्छन् ती बुढाले पनि। मेरो पनि हालेको थियो एकपल्ट बुढाले, खुसी लाग्छ।
तपाईँको पनि विरोध गर्नुभयो।
मेरो विरोध होइन, प्रकाश भुजेलज्यूलाई welcome छ श्रम शक्ति पार्टीमा भनेर हाल्नु भएको थियो। म गएको थिएँ सुङ्नीमा पारुङाङको मन्दिरलाई चाहिँ दान गर्नको लागि त्यतिखेर।
अनि के छ प्रधानमन्त्रीज्यू अब बोल्दा नि बोल्नुहुन्न, उहाँ सार्वजनिक कार्यक्रममा पनि उपस्थित हुनुहुन्न। अनि यसरी चाहिँ के छ अब देश चल्छ गुरु?
अहिलेसम्म के तपाईँले चलाउनु भएको छ र देश? अहिलेसम्म कसले चलाएको छ?
होइन, देश चलाउनको लागि नेतृत्व गर्नको लागि क्षमता हुनुपर्छ भनिन्छ नि त,
क्षमता के को, मान्छेलाई के को क्षमता चाहियो त?
बोल्नुपर्छ, सोधेको प्रश्नको उत्तर दिनुपर्छ।
5 क्लास पढे मान्छे होइन, 5 क्लास 7 क्लास पढेको देशको प्रधानमन्त्री छ, तपाईँ के पिर मानिरहेको? पहिला पहिलाको बुढाहरूले कति पढ्यो र? स्कुल त गएको थिएन होला, झोला त कस्तो थियो भने थाहा थिएन होला ती बुढाहरूलाई, होइन? ढुङ्गाले चाक पुछेर हिँड्ने बुढाहरू गृहमन्त्री बने।
अहिलेको यो संसद भवन चाहिँ जुन अनि हास्यास्पद छ भन्छन्,
यता यता ताइन त यो कुरा नगरौँ, म यो बुढाहरूका कुरा, सांसद भवन कस्ता छ, सिंहदरबारभित्र के छ, राजाको दरबारभित्र के छ, म गएको नै छैन, यत्रो मलाई के थाहा त नि? नथाहा भएको कुरा भन्न मिल्छ त मैले?
तपाईँ त राजाको मान्छे भन्नुभयो,
राजाको मान्छे त राजाको दरबारको बाहिरसँग गएको छु, भित्र त गएको छैन नि। म बरु गएको छु, एउटा दरबारमा गएको छु, म ढडारी किन भन्नुपर्छ, पशुपति शमशेर जङ्गबहादुर जबारा जो कि राजा महेन्द्रका उहाँ के पर्नुहुन्छ त्यो मलाई म धेरैचोटि म बाउलाई भेट्नलाई चाहिँ म बाउ भन्छु, म उहाँलाई भेट्न चाहिँ म उहाँलाई मान्छु।
कहिले जानुभयो तपाईँ? उहाँलाई भेट्नै जानुभयो?
नमस्कार। सिन्धुपाल्चोकको उहाँले भिडियो हेरिराख्नु भएको छ। सिन्धुपाल्चोकको 25 वर्ष शासन गरेको उहाँले हलोबाट चाहिँ उम्मेदवारी लिँदा उहाँ राज्यमन्त्री, जलस्रोत मन्त्री के के हुनुभयो होइन। अनि पशुपति शमशेरज्यू, म ढाँट्दिनँ, मैले पार्टीको खाएको भने पशुपति शमशेरज्यूको म 1 महिना 14 दिन चुनाव प्रचारमा हिँड्दाखेरि मैले 16,000 रुपियाँ पैसा पाएको थिएँ। जाडो महिनामा ज्याकेट किन्नलाई अनि पाइट किन्नलाई दिनुभएको थियो। ल तिम्रो आमालाई घरमा खर्च चलाउनलाई भनेर मलाई उहाँ दिनुभएको थियो। अनि त्यो पैसाले ज्याकेट र पाइन्ट किने, पाइन्ट चाहिँ भेटी, ज्याकेट गरिम भएर गाडीमा खोलेर राखेँ। ज्याकेट र नागरिकता हराएको, अहिलेसम्म त्यो नागरिकता पनि पाइनँ, ज्याकेट पनि पाइनँ। त्यहाँदेखिबाट म चुनावमा हिँड्न छोडेको। उहाँले हारेपछि म राजनीतिक कुरा नगरौँ भनेको, तर बेला बेलामा सबै यो दोष जति पत्रकारहरूको हुन्, मलाई यो राजनीतिको विषयमा जान नि मन थिएन। मेरो ढ्याङ्ग्रीको विषयमा सोध्नुहोस्, झाँग्रीको विषयमा सोध्नुहोस्, झाँग्रीले नै यो देशमा मलाई, झाँग्रीले नै मलाई भाइरल बनाएको, झाँग्रीकै नामबाट म यो ठाउँमा आइपुगेको। यो
झाँक्रीहरूले नै तपाईँलाई सकाउन खोजिरहेछन् रे त।
त्यस्ता झाँग्री नाथे झाँग्रीहरूले सकाउनलाई फेरि मैले फेरि हर्क साम्पाङको बोलीको आज यहाँ कहाँबाट है नाथे भनिसक। यस्तो छ, माता र झाँग्रीले सकाएर म कहिले सकिन्न, परात्मा ईश्वरले कहिले नसकायोस्। मान्छे दुश्मन लागेर केही पनि हुँदैन पत्रकार महोदय, भगवान दुश्मन कहिले पनि नहोस्।
म अरूलाई सहयोग गर्छु तर मलाई गरे नि नगरोस् भन्नुको अर्थ चाहिँ तपाईँलाई कसैले पनि झाँक्रीहरूले सहयोग गरेनन् कि भन्ने त्यो आशय व्यक्त गर्नुभएको छ क्या।
होइन, म अरूलाई सहयोग, मैले भन्न खोजेको तपाईँलाई दुःख पर्दाखेरि म तपाईँको साथमा हुन्छु।
तर तपाईँको साथमा कोही पनि रहँदैन।
मेरो साथमा कोही नभए पनि मलाई केही छैन क्या, किनकि म एक्लै निर्भर छु र म एक्लै आँटिलो छु कि म एक दिन जित्छु। मेरो सत्यता नै मेरो सबभन्दा ठुलो कुरा, सत्यता नै मेरो विजय हो। सत्यता नै मेरो चाहिँ शिरमा राखेर म आफ्नो कर्म, आफ्नो धर्म र रीतिरिवाजलाई कहिले पनि छोड्दिनँ। त्यो रीतिरिवाज छोडेको दिनमा भुजेलको छोरा यो संसारमा हुँदैन। ल बासु,
तपाईँ मिल्न नसक्नुको कारण के हो त झाँक्रीहरूसँग?
म केलाई मिल्नु? अब म अलिकति अर्कै स्टाइलले हिँड्ने, उहाँहरू अर्कै स्टाइलले हिँड्ने, सबैलाई एउटै कुरा मनपर्छ भन्ने छैन नि। अरूलाई कसैलाई दाल भात मनपर्ला, कसैलाई मासु भात मनपर्ला, कसैलाई चाहिँ मार्सी चामलको भात मनपर्ला, कसैलाई ताइसिनी होइन, आफ्नो होला, कसैलाई जिरा मसिनो।
सबै झाँक्रीहरूलाई एकै ठाउँमा आबद्ध गराएर तपाईँहरू जुन अब भनौँ न सरकारलाई खबरदारी गर्छु भन्नुहुन्छ, तर एकजनाले सम्भव छ तपाईँ एक्लोले?
म गराउँछु नि त, आऊ भन्दैछु। म सबै माता झाँक्रीहरूलाई देशव्यापी रूपमा एकचोटि हामी हाम्रो अधिकार पुरा गर्नको लागि माइती घर मण्डला होइन, हामी सिंहदरबारको गेट अगाडि आउँदैछौँ। यो कुरा पनि लेखेर राख्नुहोला।
कतिजना हुनुहुन्छ तपाईँहरूसँग झाँक्रीहरू? कतिजना आबद्ध हुनुहुन्छ?
अहिले लगभग हाम्रो सङ्घ संस्थामा अहिले 2000 भन्दा माथि क्रस भइसकेका छन् र अरू सङ्घ संस्थाले 21,000 छ भनेका छन्। तर ठिक छ, जति जस्तो भए पनि हामी बढाउँदैछौँ।
सङ्ख्या बढाउँदैछौँ। जिल्ला जिल्लाबाट हामीले आफ्नो प्रतिनिधित्व गरेर आइरहेका छौँ। अब हामी केही दिन पछाडि दोलखा जिल्ला जाँदैछौँ। दोलखा जिल्लामा पनि हामी लगभग
झाँक्री हुनको लागि के क्राइटेरिया होला नि? म पनि झाँक्री भनेर हिँड्न पाउँला फेरि,
क्राइटेरिया एरिया पाउँदैन। तपाईँले कहाँ पाउनुहुन्छ र? तपाईँलाई म ढ्याङ्ग्रो र माला दिन्छु, तपाईँ अहिले भर्खरै यहाँ भन्नुपर्छ, तपाईँले काटा कैरन भन्नुपर्छ, तपाईँ रिठे झाँक्री, सुन झाँक्री, वन झाँक्री, तपाईँ होइन ढ्याङ्ग्रो ठटाएर त म ठटाउने बाटामा बसेर जति सबैलाई ढ्याङ्ग्रो दिन्छु नि त नि।
ढ्याङ्ग्रो ठटाएर हुँदैन।
तपाईँ ढ्याङ्ग्रो बजाउन मात्र आएर भयो त, त्यसको काटा कैरन चाहिएन होइन। हिमालदेखिबाट तिमालका चाहिँ सत्ययुगदेखिबाट कलियुग, दुवापर युग, त्रेतायुग, कलियुगसम्मको होइन, त्यो सबै कुरा भन्न सक्न पर्यो, जान्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। सत्य त सत्य, ब्रह्मा सत्य, विष्णु सत्य, शिव सत्य, हामीले बोलेको कुरा सत्य हुन पर्यो, सत्यमा परिणत गर्नु पर्यो।
तपाईँलाई पनि प्रश्न उठाउँछन् नि फेरि, कसरी झाँक्री भयो प्रकाश भुजेल भन्छन्।
होइन, कसरी झाँक्री भने आमाको पेटबाट म ढ्याङ्ग्रो र माला बोकेर आएको होइन, आमाको पेटबाट रिठा माला बोकेर म हे छु म वन झाँक्री हो भनेर आएको पनि होइन। मैले पनि गुरुबाट तप ज्ञान होइन, उहाँहरूबाट ध्यान गरेँ। भगवान्ले आफ्नो शरीरमा इच्छा व्यक्त गर्नुभयो, आएर बस्नुभयो। कहिलेकाहीँ काँद्दछु, बोल्दछु, कराउँदछु, आफैले आफैलाई अचम्म मान्दछु, के आयो होला यस्तो भनेर आफैले आफैलाई प्रश्न गर्दछु। यो झुटो संसार, यो झुटो दुनियाँमा
कुनै बेला कुनै पेसामा आबद्ध झाँक्री प्रकाश भुजेल कसरी झाँक्री भयो भन्छन् कि तपाईँलाई?
ए तपाईँले भन्न नसकेर तपाईँले खलासी भन्न खोज्नु भएको थियो होइन।
होइन होइन, म त्यो शब्द प्रयोग गर्दिनँ,
पत्रकारजी, तपाईँ पेसाको कुरामा नजानुहोस् न, तपाईँले भन्न खोजे प्रकाश भुजेल कुनै बेला खलासी थियो, आज कसरी झाँक्री भयो भन्थ्यो होइन। ठिक छ, आज त्यही यहाँ सुन्नुहोस् न, त्यही खलासी आज डिएसपी एसपी छन्, त्यही खलासी आज डिआइजी होलान्, त्यही खलासी कोही बिचरा डक्टर भए होलान्, त्यही खलासी गाडीका साउ भए होलान्, त्यही खलासी होइन कोही रेलका मालिक भए होलान्, कोही चाहिँ तपाईँको उद्योगको मालिक भयो होला।
तपाईँलाई होच्याउँछन् क्या
खलासी भनेर हुँदैन नि, त्यो खलासीको महत्त्व बुझ्नु पर्यो। हिजोको दिनमा खलासीको जागिर खानको लागि नेपाल सरकारमा जागिर खान सजिलो थियो, खलासीको जागिर खान गाह्रो थियो हजुर। एउटा गाडीको खलासी बस्नको लागि 5 वर्षसम्म ढोकामा सुस्यालेर बस्नु पर्थ्यो। त्यो दुःख हामीले पनि भोगेका हौँ होइन। म खलासी बन्ने बेलामा ड्राइभरको मैले 3 वर्षसम्म पेन्टी धोइदिएको छु क्या, कन्ट्र्याक्टरको लागेको कबाडा धोइदिएको छु क्या। पैसा उठाउनेलाई कन्ट्र्याक्टर भन्छ, ड्राइभरलाई ड्राइभर, चालक, सहचालक अनि सचालक।
चालक सहचालक, तपाईँ सहचालक हुनुभयो।
खलासी भनेको चाहिँ ओत हाल्ने, मान्छे हाल्ने, भारी तान्ने, उसले दुःख मजदुर गरेर खान्थ्यो क्या। त्यो खलासी महान हो। अझै पनि कति खलासी दाजुभाइहरू गाडीमा बसिराख्नु भयो होला, आफ्नो काम, कोही साउ बने। मेरो एउटा साथी खलासी आज 6-7 करोडको मालिक भएको छ। म यही मिडियामा हो कसरी भयो भनेर प्रश्न गर्ने।
अब कसरी भयो भनेर प्रश्न गर्ने,
7 करोडको मालिक हिजो ऊ खलासीको मैले कानमा समाएर है राम्रोसँग काम गर भनेको, अस्ति यहीँ आएको थियो, ऊ साउदीमा यस्तो राम्रो काममा परेको थियो अरे, 6 वर्ष उसले नन स्टप दुःख गरेर आयो। अहिले कति पैसा छ कान्छा तसँग भनेको, मसँग 6 करोड, बर्माखेलमा घर बनाइरहेको छु दाइ, अब बिजनेस गर्न लागेको छु ठुलो। अनि मैले उसलाई फेरि खलासी भन्न मिल्छ? मिल्दैन नि। हिजो पेसागत जाने होइन, पेसागत कोही पनि जाने
पेसाको आधारमा पहिला के थियो अहिले के थियो भन्न मिल्दैन।
मिल्दैन, त्यो मिल्दै मिल्दैन, एक मिल्दैन, दुई मिल्दैन होइन। अहिले र पहिलेमा फरक छ समय हजुर। अहिले त बच्चालाई पनि हेऱ्यो भने बच्चाले पनि काम कुरो बनाइदिन्छ।